सम्पूर्ण पत्रकारको छाता संगठन नेपाल पत्रकार महासंघको 27औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व छनौटका लागि यही जेठ 26 गते निर्वाचन हुँदैछ। महासंघको परिवर्तित विधान अनुसार त्यस दिन जिल्ला, प्रदेश र केन्द्रको नेतृत्व छनौटका लागि एकसाथ मतदान हुनेछ। यस अर्थमा अहिले देशैभरका पत्रकारलाई चुनावले छपक्कै छोपेको छ। जिल्ला र प्रदेशको नेतृत्वका लागि भएका रस्साकस्सीबारे क्रमशः चर्चा गर्दै जाउँला, तर आज चर्चा गरौं केन्द्रीय नेतृत्वका लागि भएका चलखेल, सम्भावित समीकरण र अध्यक्षका आकांक्षीहरूबारे। यसपालि पत्रकार महासंघ केन्द्रमा नेकपा एमाले निकट प्रेस चौतारी र माओवादी निकट प्रेस सेन्टर बीच चुनावी तालमेल हुने निश्चित जस्तै छ। दुई माओ पार्टी बीच सत्तामा भएको समीकरणका कारण महासंघमा पनि यी दुई संगठन बीच तालमेल हुने पक्का पक्की भएको हो। तर दुई मध्ये कुन संगठनले अध्यक्षको टिकट पाउने भन्ने चाहिँ अन्योलग्रस्त छ। अहिलेसम्म दुवै संगठनले अध्यक्षको दाबी गरिरहेका छन्। विगतमा प्रेस चौतारीका उम्मेद्वार द्वय शिव गाउँले र महेन्द्र विष्टलाई प्रेस सेन्टरले सघाएर चुनाव जिताएको थियो। तर पछि प्रेस सेन्टरबाट उम्मेद्वार भएका गोविन्द आचार्यलाई चौतारीले नसघाएर तीर्थ कोइरालालाई उम्मेद्वार उठायो। त्यसपछि चौतारीले गुण बिर्सिएको भन्दै सेन्टर नराम्ररी चिडियो। जसकारण अहिले पनि सेन्टर चाहन्छ कि विगतमा आफूहरूले लगाएको गुण सम्झेर यसपालि चौतारीले आफूलाई अध्यक्ष देओस्। त्यस्तै चौतारीले पनि अध्यक्षमा आफ्नो दावीलाई सशक्त रूपमै अघि बढाउने बताइरहेको छ। पछिल्लो दुई पटक पराजित भएका कारण पनि चौतारी यसपटक नेतृत्वमा पुग्न चाहन्छ। यसरी दुवै दलले दावी गरे पनि अध्यक्षको उम्मेद्वार कुन संगठनबाट हुने भन्ने कुराको टुङ्गो प्रचण्ड ओलीले नै लगाउनेछन्। कुन संगठनले अध्यक्षको टिकट पाउने भन्दा पनि को उम्मेद्वार बन्ने भन्ने कुरा बढी पेचिलो बनिरहेको छ। अध्यक्ष पाउने सहमति भयो भने पनि सेन्टरको आन्तरिक किचलोले उम्मेद्वार छान्न निकै सकस हुने देखिन्छ। महासंघका अहिलेका महासचिव रोशन पुरी अध्यक्षका लागि अति आकांक्षी हुन्, तर संगठनभित्र उनी अति अलोकप्रिय छन्। पुरीले पार्टी अध्यक्ष प्रचण्डको आशीर्वाद आफूलाई प्राप्त भएको दावी पनि गरिरहेका छन्। तर प्रचण्डले भने अर्का आकांक्षी खिलबहादुर भण्डारीलाई चुनावी तयारी गर्न देश दौडामा पठाएको बताइन्छ। त्यस्तै पुरीले अध्यक्ष पदको गरिमा डिजर्भ गर्न नसक्ने आवाज उठिरहेका बेला माओवादीभित्र उम्मेद्वारका रूपमा महेश्वर दाहालको नाम पनि चर्चामा छ। त्यस्तै चौतारीले अध्यक्षको टिकट पाउने भयो भने पनि उम्मेद्वारमा समस्या नै छ। अहिले चौतारीभित्र चर्चामा रहेकी एक उम्मेद्वार हुन् निर्मला शर्मा। अघिल्लो पालि सेन्टर र युनियन बीच गठबन्धन हुँदा चुनाव लडेर पराजित भएकी शर्माले यसपालि आफू स्वाभाविक र शक्तिशाली भएको दावी गरिरहेकी छन्। यद्यपि उनको पक्षमा चौतारीको सिङ्गो टिम खुलेको छैन। अघिल्लो पालि चुनाव लड्दा पनि चौतारी बाहेकका महिलालाई समेट्न नसकेको र एनजीओ शैलीमा अघि बढेको आरोप निर्मलाले खेपिरहेकी छन्। यद्यपि चौतारीको महिला समूहले भने निर्मलालाई अध्यक्ष बनाउन व्यापक लबिङ गरिरहेको छ। त्यस्तै यसअघि महासचिव भइसकेका र अघिल्लो पालि निर्मलालाई अध्यक्षको टिकट छाडेको बताउने उजिर मगर पनि चौतारीबाट अध्यक्षका शक्तिशाली दावेदार हुन्। तर माओवादी पृष्ठभूमिका उजिरलाई प्रेस सेन्टरले नरुचाउने निश्चित छ। यद्यपि दुवै संगठनभित्रका जनजाति पत्रकारको सेन्टिमेन्ट भने उजिरले पाइरहेका छन्। त्यस्तै अध्यक्षका अर्का स्वाभाविक र शक्तिशाली दावेदार हुन् अघिल्लो अधिवेशनमा प्रतिगामीको बिल्ला भिरेर निर्मला समूहबाट वरिष्ठ उपाध्यक्ष उठेर पराजित भएका माधव नेपाल। त्यतिबेला पराजित हुने जान्दा जान्दै चुनाव लडेका नेपाललाई यसपालि अध्यक्ष बनाउनु पर्ने आवाज उठिरहेको छ। अघिल्लो पालि चौतारीबाट महासचिवमा चुनाव लडेका बालकृष्ण बस्नेत प्रेस काउन्सिलको अध्यक्ष भइसकेको र निर्मला पनि समानुपातिक सांसदको बन्द सूचीमा परिसकेकाले यसपालि माधव नेपालले अध्यक्षको टिकट पाउने कतिपयको विश्वास छ। नेपाल चौतारीको केन्द्रीय सदस्य, सचिव र महासचिव हुँदै वरिष्ठ उपाध्यक्ष भइसकेका छन्। संगठनलाई अप्ठ्यारो परेका बेला उम्मेद्वार बनेका नेपाललाई अध्यक्ष बनाउनु पर्नेमा कतिपयको जोड छ। यद्यपि उम्मेद्वारका कारण लफडा भइरहे अध्यक्ष सेन्टरलाई सुम्पेर पदाधिकारीमा आफू निकटका केही व्यक्ति सेट गर्न चौतारी केही अगुवा लागि परेको बुझिएको छ। त्यस्तै नेपाली काङ्ग्रेस निकट प्रेस युनियनमा उम्मेद्वारको लफडा उस्तै छ। चौतारी र सेन्टर बाहेक सबै एक भएर जान युनियनले व्यापक कसरत गरिरहेको छ।
सदस्यको हिसाबले सबैभन्दा ठूलो युनियनले अरू सबैलाई समेट्न सक्यो भने चौतारी र सेन्टर मिल्दा पनि चुनावी प्रतिस्पर्धा कडै हुने देखिन्छ। युनियनभित्र अध्यक्षका लागि अहिलेका वरिष्ठ उपाध्यक्ष रमेश विष्ट, यसअघि वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिएर फिर्ता लिएका रामजी दाहाल, यसअघि अध्यक्षको उम्मेदवारी दिएर ब्याक भएका रामप्रसाद दाहाल लगायतको चर्चा छ। विष्टप्रति अहिलेको युनियन नेतृत्व सकारात्मक छैन। उनीहरूको खेमाले दीपक आचार्यको नाम लिइरहेका छन् भने महिला वर्गले अनिता बिन्दुको नाम लिइरहेका छन्।